नमस्ते, यहाँलाई मकरात नेपाल टिभीमा स्वागत छ।
नमस्ते, हस् धन्यवाद।
जसपा नेपालको वरिष्ठ उपाध्यक्ष, सभासद साथै पूर्व मन्त्री हुनुहुन्छ।
हजुर,
यहाँहरूको अहिलेको पार्टीको अभियान कहाँ पुग्यो, छोटकरीमा यहाँलाई सोधेँ।
पार्टीको अभियान त हामीले भदौदेखि जनता समाजवादी पार्टी नेपालले भदौ 1 गतेदेखि चलाएको जुन हाम्रो जनतासँग जसपा नेपाल आधारभूत सङ्गठन निर्माण भन्ने जुन अभियान थियो, त्यो अभियान अहिले पनि निरन्तर चलिराखेकै छ। 4 महिनाको लागि भन्ने थियो, तर अलिकति समय नपुगेको हुनाले थप्दै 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 अब आज चैतमा पनि निरन्तर चलिराखेकै छ। र यो आधारभूत सङ्गठन निर्माणभित्र हामीले के के काम गऱ्यौँ त भन्दाखेरि अब अलिकति निराश भएर बसेका जनताहरूलाई अब उत्साह दिने किसिमको कार्यक्रमहरू हामीले अब अन्तर्क्रिया गोष्ठीहरू, त्यसरी अभिमुखी कार्यक्रमहरू जस्ता कार्यक्रमहरू गऱ्यौँ सुरुमा। त्यसपछि अब सङ्गठन निर्माणतिर हामी लाग्यौँ, जहाँ सङ्गठन थिएन त्यहाँ सङ्गठन निर्माण पनि लाग्यौँ।
हजुर हजुर,
र यसरी गर्दै गर्दै गएर अहिले चाहिँ लगभग हाम्रो सङ्गठन निर्माणको अभियान करिब करिब सकिन लागेको अवस्था छ। र अहिले यो चैत लागेपछि हामी अब प्रदेश, जिल्ला, अब राष्ट्रिय समितिहरू र तपाईँको चाहिँ यो पालिकाहरूमा अधिवेशन गर्ने तिर हामी अगाडि बढिराखेका छौँ। अहिले हाम्रो हरेक जिल्ला, हरेक चाहिँ पालिकाहरूमा अधिवेशन भइराखेको अवस्था छ।
जस्तो अभियान जुन यहाँहरूको जनतासँग जसपा नेपाल जनतासँग भन्ने अभियान थियो, त्यसबाट जनताको प्रतिक्रिया सकारात्मक पाइरहनु भएको छ।
अत्यन्त उत्साहजनक जनताहरू आइराखेको अवस्था छ। अब विशेष गरेर अब नेताहरू कस्तो देखिन्थ्यो भन्दाखेरि खालि सत्ता वरिपरि घुम्ने, अब म्युजिकल चेयर वरिपरि मात्रै घुमिरहने, चाहे त्यो सानो दल होस् चाहे ठुला दल होस्, विशेष गरेर अझै ठुला दलहरू। अब त्यसमा चाहिँ नि आलो पालो चाहिँ नि एउटाले अर्कोलाई दोष दियो, त्यसलाई निकाल्यो, फेरि अर्को बस्यो, फेरि अर्को बस्यो गरिराखेको अवस्था थियो। र हाम्रो जसपा नेपाल पनि लगभग हिजोको अवस्थामा त्यस्तो त्यस्तै थियो। र हामीले के भन्यौँ भने अब हामी यो सरकारमा जानु हुँदैन, सत्ताको वरिपरि घुम्नु हुँदैन, अब जनताको माझमा गएर जनताको दुख पिर मर्काहरू के छन् त्यो बुझेर त्यो अनुसारको कार्यक्रम लिएर हामी चाहिँ नि अब अगाडि जानुपर्छ, सङ्गठन निर्माण गर्नुपर्छ। सङ्गठन पूर्ण रूपमा निर्माण भएपछि अब चाहिँ नि हामी चाहिँ बिस्तारै बिस्तारै आफ्नो अधिकार प्राप्तको लागि, संविधान संशोधनको लागि अगाडि जानुपर्छ भनेर चाहिँ हाम्रो पार्टी अगाडि बढिरहेको अवस्था छ।
यस जनताले यहाँहरूलाई उत्साहजनक तरिकाले साथ दिइरहेको यहाँले पाउनुभयो।
साथ दिइरहेको अवस्था छ।
अलिकति प्रसङ्ग बदल्छु। अब जस्तो हजुर एउटा विगतमा दोस्रो संविधान सभाका एउटा दरिलो पहिचानको प्रस्तावना लाने नेता हुनुहुन्थ्यो, सभासद हुनुहुन्थ्यो, होइन? अहिले आउँदाखेरि जुन अहिले दोस्रो संविधान सभा पछाडि दुईवटा चुनाव भइसक्यो, संसदीय चुनाव। अहिले सरकार ठुला दलहरू मिलेर एमाले काङ्ग्रेस मिलेर एमालेको नेतृत्वमा सरकार बनिरहेको छ। तर अहिले आउँदाखेरि अहिलेको सरकारले चाहिँ मूलवासीहरूको, प्रकृति पूजकहरूको आस्थालाई मात्रै हानियो भन्ने कुराहरू जताततै उठिरहेको छ। पछिल्लो समय हेर्दाखेरि अब धेरैवटा भनौँ न अगाडि गुठी विधेयकदेखि लिएर फुवालङ हुँदै आउँदाखेरि अहिले ताप्लेजुङको मुकुलुङमा यो हिन्दूहरूले भन्ने पाथिभारामा एउटा व्यापारीको पछि लागेर त्यहाँ स्थानीय र मूलवासीहरूको विरोधमा केबुल कार बनाउन लाग्यो भनेर आन्दोलन चर्किरहेको छ।
हजुर।
यहाँहरूले चाहिँ अब हामी मूलवासीहरूको आस्थालाई हान्यो भनेर स्वीकार्नुहुन्छ कि हुन्न? यहाँले एउटा मन्त्री समेत भएको मान्छेहरू नेता हो हजुर, त्यही सोधेँ मैले।
अब यो त प्रष्टै थाहा छ नि, के थाहा हुनुपर्छ भने अब एकले अर्काको, अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, हाम्रो तान्त्रिक नेपाल हो। अब यसमा हरेक जनताले आफ्नो आस्थाको आधारमा, आफ्नो भाषा र संस्कृतिको आधारमा यहाँ बाँच्न पाउनुपर्छ भन्ने किसिमको चाहिँ नि जुन सन्देश जनतालाई सरकारले दिनुपर्ने ठाउँमा अहिले चाहिँ नि मुकुलुङ भनेको एउटा डाँडाको नाम हो, होइन, ठाउँको नाम हो। अब सिङ्गो त्यहाँ एउटा ढुङ्गा ल्याएर मूर्ति पूजा गर्नु, त्यहाँ चाहिँ एउटा मूर्ति खडा गरेर बनावटी चाहे ढुङ्गाको होस् चाहे कुनै धातुको होस् मूर्ति ल्याएर पूजा गर्नु भन्दा पनि सिङ्गो डाँडा नै हाम्रो देउता हो भनेर पूजा गरिराखेको अवस्था हो त्यहाँको। जबकि त्यो अब मुकुर्लुङको पूजा गर्न त्यहीँ जान पर्दैन, त्यही डाँडामै पुग्नुपर्छ भन्ने पनि छैन। जहाँबाट मुकुर्लुङ डाँडा देखियो त्यही ठाउँमा बसेर अनि चाहिँ नि मुकुर्लुङको पूजा गर्न, दर्शन गर्न सकिन्छ। त्यस्तो किसिमको आस्था हो त्यसको। र त्यही आधारमा चाहिँ नि जनताले सबैले आफ्नो आस्थाको केन्द्रको रूपमा मानिराखेको अवस्था हो। आफ्नो पहिचान, आफ्नो आस्था, आफ्नो संस्कृति अब यो भित्र गाँसिएको छ, आफ्नो धर्म यो भित्र गाँसिएको छ भनेर जनताले सारा त्यहाँको चाहिँ मूलवासीले, त्यहाँको आदिवासीले त्यसरी चाहिँ आफ्नो आस्थाको रूपमा जसलाई पूजा गरिरहन्थ्यो त्यहाँ चाहिँ नि एउटा व्यापारी चन्द्र ढकाल जस्तो एउटा चाहिँ नि अब व्यापारीलाई लगेर, धनाढ्य व्यक्तिलाई लगेर केबुल कार बनाउन दिने भनेर सरकारले जुन निर्णय गर्यो अब त्यो चाहिँ नि सरासर गलत भयो। किन भन्दाखेरि यदि केबल कार बनाउनु नै थियो भने त्योभन्दा अगाडि त त्यहाँका स्थानीय जनताहरूसँग छलफल गर्नुपर्छ कि पर्दैन, सोध्न पर्छ कि पर्दैन, एक आपसमा मिलेर सहमति कायम गर्छ कि पर्दैन। तर त्यहाँको जनताको भावनालाई कुल्चिएर, आँखा चिम्लेर शासन सत्तामा हामी ठुला दलहरू छौँ, यतिखेर हामीले जे गरे पनि हुन्छ भनेर अब एउटा शक्तिको आधारमा अब चाहिँ नि प्रशासन लगाएर त्यहाँ चाहिँ नि एउटा धनाढ्य व्यक्तिलाई दिएको अवस्था छ। र त्यसमा चाहिँ नि कङ्ग्रेस र एमालेका अब ठुला ठुला शीर्ष नेताहरू पनि त्यो केबल कारमा को सेयर चाहिँ नि लिएको कुरा पनि आइरहेको छ अहिले सोसियल मिडियामा।
आइरहेको छ,
त्यसो भएको हुनाले आफ्नो नेता र कार्यकर्ता पाल्नको लागि सारा जनतालाई मारेर, सारा जनतालाई दबाएर, सारा जनताको अधिकार कुल्चिएर यस्तो किसिमको जुन काम गरिएको छ, जुन प्रशासनबाट ज्यादती भएको छ, अब त्यहाँ गोलीसम्म हान्ने काम गर्यो। त्यसो भएको हुनाले म चाहिँ नि ती घाइतेहरूको स्वास्थ्य शीघ्रको लाभको कामना पनि गर्दछु र सरकारले अब ती घाइतेहरूलाई बिना शर्त चाहिँ नि अब निःशुल्क उपचार पनि गर्न पर्यो र क्षतिपूर्ति पनि दिन पर्यो। र अब अगाडि चाहिँ नि सारा त्यहाँको जनताहरू त्यहाँ चाहिँ डाँडामा सुतिरहेको अवस्था छ, पाथिभरा डाँडामा रात दिनै 24 घन्टा खटिएर बसेका छन्। अब त्यहाँ चाहिँ ती जनतालाई गोली ठोकेर त्यहाँ केबल कार लैजान्छु भन्ने सपना नदेखे पनि हुन्छ, गलत हो।
यो गलत हो। अब संविधान निर्माण सँगसँगै देश धर्मनिरपेक्षमा गयो भनिएको छ, तर करिब करिब देशमा अहिले हेर्दाखेरि 22% हिन्दू देखियो, हिन्दू। अब यो अवस्थामा कुनै अब एउटा जातिले आफ्नो धर्ममा गोरु काटेर चढाउने पनि नेपालमा चलनहरू देखिएको छ। गोरु काट्दा चाहिँ गाई काट्यो भनेर कारबाही हुनुपर्छ, हाम्रो राष्ट्रिय प्राणी मार्यो, हाम्रो गौमाता मार्यो भनेर आन्दोलन गर्छ हिन्दूहरू। तर त्यहाँनिर हजारौँ राष्ट्रिय हाम्रो फुल लालिगुराँसको रुख काटिएको छ, त्यसलाई कारबाही हुने कि नहुने? यहाँ मन्त्री भइसकेको मान्छे एउटा नेपालमा मैले सोधेँ।
यो कुरा त मैले दोस्रो संविधान सभामा म सभासद भएर संविधान सभामा गएपछि अब जुन बेला संविधान लेख्ने कुरा चल्यो, म संवैधानिक समितिको सदस्य हुँ। त्यतिखेर चाहिँ नि हाम्रो डाक्टर बाबुराम भट्टराई सभापति हुनुहुन्थ्यो त्यो समितिको, र हामीले चाहिँ नि त्यो संविधानमा अब चाहिँ नि सुधार गर्नुपर्छ भन्ने कुरा राख्यौँ। सबैभन्दा पहिला त राष्ट्रिय जनावर गाईलाई राखिनु हुँदैन,
हजुर,
गाईलाई राष्ट्रिय जनावर राख्नु हुँदैन भन्ने कुरा मैले राखेँ र यो कुरा मैले संविधान सभामा विशेष समय लिएर बोले पनि। अब गाईलाई राष्ट्रिय जनावर बनाउनु हुँदैन, राष्ट्रिय जनावर अरू जनावरलाई बनाए हुन्छ। जस्तो एक सिँगे गैँडा छ, यो संसारमा एउटा दुर्लभ जनावर नेपालमा छ, गैँडालाई बनाए पनि हुन्छ। अनि ठुलो चाहिँ एउटा चाहिँ नि अब हात्तीहरूको चाहिँ एउटा देशको रूपमा नेपाल स्थापित भएको छ, हात्तीलाई बनाए पनि हुन्छ अनि भनेर मैले धेरै कुराहरू राखेँ। अनि यदि गैँडालाई पनि नबनाउने, हात्तीलाई पनि नबनाउने हो भने बुद्धिमानी जनावरलाई बनाउने हो भने कुकुरलाई बनाए पनि हुन्छ राष्ट्रिय जनावर भन्ने प्रस्ताव पनि मैले राखेँ।
कुकुरलाई बनाऊ भन्ने प्रस्ताव पनि गर्नु। हजुर,
अब राष्ट्रिय जनावर यदि गाईलाई नै बनाउने हो भने काटेर खान पाउने नियम बनाउन त ल, गैँडालाई पनि नबनाउने, हात्तीलाई पनि नबनाउने, कुकुरलाई पनि राष्ट्रिय जनावर नबनाउने, गाई नै चाहिन्छ भन्ने हो भने गाईलाई माता भनेर, आमा भनेर पूजा गर्नेले पूजा गर्छन्, दुध खानेले दुध खान्छन्, अनि हामी चाहिँ नि दुध पनि खान्नौँ अथवा चाहिँ नि आमा पनि मान्दैनौँ, यो हाम्रो हिजोदेखि काटेर खाएर आएको जनावर हो, त्यसकारण हामीले काटेर खान्छौँ भन्छ भने काटेर खान पाइने नियम पनि राखौँ भने मैले उदाहरण पनि दिएँ।
हजुर
जस्तो अस्ट्रेलियामा त्यहाँको राष्ट्रिय जनावर भनेको कङ्गारू हो।
हजुर,
कङ्गारू चाहिँ राष्ट्रिय जनावर हो, तर त्यहाँ काटेर खान पाइन्छ, त्यस्तो कानुन छ।
खानेले खान्छन्,
खानेले खान्छ, त्यहाँ खानेले खाएन सबैले खान्छ, सबैले खान्छ, सरकारमा बस्ने होस् कि बाहिर बस्ने होस् सबैले कङ्गारूको मासु खान्छन्, तर राष्ट्रिय जनावर चाहिँ हो हो।
सबैले खान्छन् हो। फेरि
फेरि फ्रान्सको तपाईँको चाहिँ नि अब पन्छी, राष्ट्रिय पन्छी कुखुराको भाले हो। अब कुखुराको मासु पनि खान्छ, राष्ट्रिय चाहिँ चरा पनि त्यहाँ बनाएको छ होइन।
रोस्ट खान्छ साँप्राको, त्यसो भए त
जस्तो साउदी अरबमा राष्ट्रिय जनावर चाहिँ ऊँट हो, तर ऊँट काटेर खान्छ।
काटेर खान्छन्। यहाँ मात्रै हाँडीगाउँको जात्रा रहेछ, हाँडीगाउँको जात्रा
यहाँ मात्रै के हो त यस्तो? अब हाम्रो मान्छेले हिजोदेखि काट्दै खाँदै आएकोहरूले काट्यो खायो, अनि यहाँ मात्रै किन जात्रा देखाएर राख्ने? त्यस कारण कानुन त्यस्तो बनाऊ न पनि भन्ने मैले प्रस्ताव राखेँ। तर यो प्रति काङ्ग्रेस एमाले माओवादीका साथीहरूको सकारात्मक सोच आएन, नस्लीय चिन्तन देख्यो, उनीहरूले चाहिँ धर्मको आधारमा धर्मको नाममा दबाउनुपर्छ भन्ने देखियो।
नस्लीय चिन्तन देखियो,
तर वास्तवमा फेरि धर्म पनि 82% हिन्दू धर्म छ भनेर देखाइएको छ अहिले तथ्याङ्कमा 2078 सालको जनगणना। तर चाहिँ नि त्यो 82% पनि सत्य हो जस्तो मलाई लाग्दैन।
उल्टो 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 होस् पनि कसरी यहाँनिर हेर्ने हो भने
अब यहाँ किनभने तपाईँको अब यहाँ बुद्धिस्टहरू थुप्रै लाखौँ बुद्धिस्टहरू हामीले देख्छौँ, अब क्रिस्चियनहरू लाखौँ क्रिस्चियन भएको हामीले देख्छौँ। अब त्यसपछि अरू जैन धर्म छ, बोन धर्म छ, किराँती धर्म छ, लाखौँ किराँतीहरू किराँत धर्म मान्नेहरू छन्।
यहाँ प्रकृति पूजक छन्, किराँतहरू छन्,
तर तथ्याङ्क हेर्दाखेरि अरूलाई अब 0.1%, 0.5%, अब मुस्किलले बुद्ध धर्म मान्नेलाई 8 पोइन्ट चान्चुन राखेको छ।
तथ्याङ्कमा पनि षड्यन्त्र भयो।
त्यसो भएको हुनाले यो चाहिँ नि सबै एउटा धर्मको नाममा दबाउने काम भएको छ। एकातिर धर्मको नाममा पनि दबाइएको छ, अर्को अधिकारको कुरा गर्नुहुन्छ भने अहिलेसम्म अब चाहिँ प्रदेशलाई कुनै अधिकार दिएको छैन, प्रदेशमा ऐन कानुनहरू बनेकै छैन। अब चाहिँ नि प्रदेशलाई एउटा पङ्गु बनाएर राखेको छ। अझ बिस्तारै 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 प्रदेश नै हटाउनु पर्छ भन्ने कुरा पनि आएको छ। प्रदेश बिनाको पनि स्टेट बिनाको पनि कहीँ ऊ हुन्छ र सङ्घीयता, सङ्घीय गणतन्त्र हुन्छ र ल त्यस्तो किसिमको कुरा पनि अहिले आएको छ।
हजुर,
त्यसकारण यहाँ जाल झेल षड्यन्त्रबाट चलिराखेको छ। अहिले हेर्ने हो भने भन्दाखेरि सङ्घीय सरकार अथवा चाहिँ प्रदेशको स्थानीय तहको सरकार भनेर भन्छौँ, तर केन्द्रीकृत शासन व्यवस्था अहिले पनि त्यसको देखिन्छ यहाँ। अहिले नाम मात्रै प्रहरी पठाउनु पऱ्यो भने केन्द्रबाट खटाएर पठाउने, कर्मचारी पठाउनु पऱ्यो भने केन्द्रबाट खटाएर पठाउनु पर्ने।
भन्नाले बाहिर नाम मात्रै आयो, भित्री त्यस्तै छ।
अब कुन सङ्घीयतामा, कुन देशको सङ्घीयतामा गणतन्त्रमा अब सिडिओलाई अधिकार दिएर राख्ने प्रावधान छ ल, नेपालमा त्यस्तो छ। अब हिजोको पञ्चायतकालको अवशेषको रूपमा जिल्ला समन्वय समितिहरू राखिएको छ। अब यो त हाम्रो संविधानमा त यस्तो व्यवस्था त हुँदैन, छैन, तर पनि यो राखिएको छ। त्यसो भएको हुनाले यो संहिताले सही रूपले यो संहिता कार्यान्वयन भएको छैन र यसलाई चाहिँ व्यवहारमा हामीले उतार्नुपर्छ भन्ने हो।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।